आगामी फेब्रुअरीमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप खेल्ने नेपाली टोलीको घोषणा हुँदा सोमपाल कामी मात्र तेस्रो पटक विश्वकप खेल्ने खेलाडीका रूपमा छन्। नेपालले पहिलो पटक सन् 2014मा विश्वकप खेल्दा खेलेका सोमपाल कामीले 2024मा पनि खेलेका थिए भने अब 2026मा पनि विश्वकप खेल्न लागेका हुन्। यस्तै 5 खेलाडीले भने पहिलो पटक विश्वकप खेल्ने मौका पाएका छन्। राष्ट्रिय टिममै पहिलो पटक परेका शेर मल्लसहित बसेर अहमद, लोकेश बम, आरिफ शेख र नन्दन यादव पहिलो पटक विश्वकपमा सहभागिता जनाउँदैछन्। यता कप्तान रोहित पौडेलसहित 9 खेलाडीले भने लगातार तेस्रो पटक विश्वकप खेल्नेछन्। रोहितसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा र गुलसन झाले सन् 2024को विश्वकप खेलेका थिए। कप्तान रोहित पौडेलले लगातार दोस्रो पटक विश्वकपमा नेपालको कप्तानी गर्दैछन्। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।